यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। गृहमन्त्री अमित शाहले आज चण्डीगढ़मा अपराध न्याय प्रणालीलाई बलियो बनाउनका लागि धेरै ई एभिडेन्स, न्याय सेतु, न्याय श्रुति अनि ई सम्मन प्रणालीको उद्घाटन गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर अनि दक्षिण बंगालका जिल्ला शासकहरूसित बाढ़ी र पहिरोको खतराहरूको सामना गर्न उचित प्रबन्धन गर्ने निर्देश दिनुभएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भोलिदेखि केन्द्र सरकारले गोर्खाहरूको माग पूरा गर्न नसकेकोमा गोर्खा समुदायको असन्तुष्टि व्यक्त गर्ने उद्देश्यले आफ्नो कालो झण्डा अभियानको शुरूआत गर्ने भएको छ। पश्चिम बंगाल राज्य विद्युत वितरण कम्पनी निगमले आउँदो पूजालाई ध्यानमा राख्दै विद्युत लाइन मर्मती कार्य क्रमशः शुरू गरेको छ। अनि पेरिस ओलम्पिक पुरूष हकीमा भारत सेमी फाइनलमा पुगेको छ। सुन्नुहोस् समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले आज चण्डीगढ़मा अपराध न्याय प्रणालीलाई बलियो बनाउन ई एभिडेन्स, न्याय सेतु, न्याय श्रुति अनि ई सम्मन प्रणालीको उद्घाटन गर्नुभयो। श्री शाहले मणिमाजरामा स्मार्ट सिटी मिशनको अन्तर्गत 24 घण्टा जलापूर्ति परियोजनाको उद्घाटन पनि गर्नुभएको छ। भारतका रक्षा प्रमुख सीडीएस जनरल अनिल चौहानले भोलि नयाँ दिल्लीमा सेनाका तीनै अंगको एक उच्च स्तरीय वित्तीय सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। यस सम्मेलनको उद्देश्य सेवाका तीनै अंगका वित्तीय मुद्दाहरूमा तालमेल र एकजुटता ल्याउनु रहेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज अपराह्न झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनसित फोनमा बात गरी झारखण्डबाट पश्चिम बंगाल भएर बग्ने नदीहरूले दक्षिण बंगालका कैयन जिल्लाहरूमा बाढ़ी ल्याएको विषयमा छलफल गर्दै यसलाई मानव जनित बाढ़ी बताउनु भएको छ। सुश्री ममता ब्यानर्जीले एक सामाजिक सञ्जाल एक्स पोस्टमा श्री सोरेनसित बाढ़ी रोकथामका प्रयासहरूमा मदत गर्ने अनुरोध गर्नुभयो। झारखण्डको तेनुघाट बागबाट अचानक अधिक मात्रामा पानी छोड्नाले दक्षिण बंगालका कैयन इलाकाहरू जलमग्न भएका छन्। सुश्री ब्यानर्जीले सम्बन्धित जिल्ला शासकहरूसित पनि फोनमा कुराकानी गरी राहत, बचाउ र उद्धार कार्यहरूलाई तेज गर्नु भन्नुभएको छ। यसै क्रममा उहाँले आज दार्जीलिङ, कालिम्पोङ, जलपाईगुड़ी र कुचबिहारका जिल्ला शासकहरूसित पनि फोनमा कुरा गरी उत्तर बंगालमा बाढ़ी र पहिरोको खतराहरूको सामना गर्न उचित प्रबन्धन गर्ने निर्देश दिनुभएको छ। प्रवर्तन निदेशालय ईडीले बंगाल राशन वितरण मामिलामा पूर्व खाद्य अनि आपूर्ति मन्त्री ज्योतिप्रिया मल्लिक विरूद्ध जाँच शुरू गरेको छ। वर्तमानमा मल्लिकलाई न्यायिक हिरासतमा राखिएको छ। सूत्र अनुसार वित्तीय वर्ष 2021-22 अवधि ज्योतिप्रिया मल्लिकसित संलग्न एक कर्पोरेट इकाई ब्यांकको खाता 6.5 करोड़ रूपियाँ भन्दा अधिक जम्मा गरिएको थियो, जसमा 1 करोड़ रूपियाँ अनिसुर रहमान उर्फ विदेशद्वारा जम्मा गरिएको थियो, जो उत्तर 24 परगना जिल्ला स्थित देगंगाका तृणमूल कांग्रेसका ब्लक अध्यक्ष हुन्। विदेश अनि उनका भाइ आलिफ नूर उर्फ मुकुल ईडीको हिरासतमा छन्। ईडीलाई सूचना प्राप्त भएको छ कि यो विशेष निगम सेल कम्पनी थियो, जसको उपयोग धनलाई विचलनको निम्ति प्रयोग गरिएको थियो। ईडी अनुसार कम्पनीको खातामा जम्मा गरिएको यो भारी नगद राशि राशन वितरण मामिलाको अवैध आय थियो। अर्को घटनाक्रममा ईडीले पश्चिम बंगालमा स्कूल नोकरी भर्तीमा कथित अनियमितताहरूमाथि चलिरहेको जाँचको सिलसिलामा तृणमूल कांग्रेसका विधायक जीवन कृष्ण शाहलाई पूछताछको निम्ति समन जारी गरेको छ। एक अधिकारीले आज यसको जानकारी दिँदै भन्नुभयो, शाहलाई विगत वर्ष सीबीआईले यस घोटालासित संलग्न भएको आरोपमा पक्राउ गरेको थियो। उनलाई सोमबार कलकत्ता स्थित ईडी कार्यालयमा पेश हुन भनिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफले भोलिदेखि केन्द्र सरकारले गोर्खाहरूको माग पूरा गर्न नसकेकोमा गोर्खा समुदायको असन्तुष्टि व्यक्त गर्ने उद्देश्यले कालो झण्डा अभियानको शुरूआत गर्ने भएको छ। गोरामुमो सूत्र अनुसार कालो झण्डा लगाउने अभियान राष्ट्रिय राजमार्ग 110बाट शुरू गर्ने भएको छ। गोरामुमो दार्जीलिङ ब्रान्च कमिटिले दार्जीलिङ मोटर स्ट्याण्डदेखि शुरूआत गर्दै बतासेसम्म पुग्ने भएको छ। कार्यक्रम भोलि बिहान 9:30 शुरू हुनेछ। यसैगरी खरसाङ बजारदेखि रोहिणी गेटसम्म खरसाङ ब्रान्च कमिटिले कालो झण्डा लगाउने भएको छ। कालेबुङमा 11 माइल शहीद पार्कदेखि डम्बर चोक अनि कालेबुङ बजारमा व्यापक रूपमा कालो झण्डा लगाउने कार्यक्रम रहेको छ भने मिरिकमा मिरिक बजार अनि कृष्णनगरमा यो कार्यक्रमको पालन गरिनेछ। स्मरण रहोस्, 27 जुलाईको दिन लङभ्यूमा शहीद दिवसको कार्यक्रममा पार्टी अध्यक्ष मन घिसिङले यो कार्यक्रमको घोषणा गर्नुभएको थियो।
पश्चिम बंगाल राज्य विद्युत वितरण कम्पनी निगमले आउँदो पूजालाई ध्यानमा राख्दै विद्युत लाइन मर्मती कार्य क्रमशः शुरू गरेको छ। विभागमा खरसाङ महकुमाका अभियन्ताद्वारा जारी एक नोटिसमा विद्युत लाइन मर्मती कार्य अवधि 11 केभी र 33 केभी फिडर लाइनहरू एकपछि अर्को गर्दै इलाकामा विद्युत आपूर्ति बन्द राखिँदैछ। खरसाङ र मिरिक महकुमा अन्तर्गत लाइनहरूलाई यसै अवधिमा मर्मती गरिनेछ, जसमा दशैं र तिहारको अवधि विद्युत आपूर्तिमा बाधा नरहोस् तथा आम मानिसहरूलाई कुनै असुविधा नहोस्। मर्मती कार्य 3 अगस्तदेखि शुरू भएको छ तथा 33 केभी स्टेशन लाइनको मर्मती कार्य 31 अगस्तसम्म अनि 11 केभी स्टेशन लाइनको मर्मती कार्य 22 सितम्बरसम्म चल्नेछ। यो विद्युत आपूर्ति बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्मको निम्ति बाधित रहनेछ। यसै क्रममा भोलि 5 अगस्तको दिन नयाँ बजार, खरसाङ बजार, डाकघर, दूरसंचार भवन, खरसाङ महकुमा अस्पताल इलाकामा बिजुली आपूर्ति बाधित रहनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। दार्जीलिङ पहाड़ तथा तराई डुवर्सले विगत 4 दिनदेखिको लगातार वर्षाले आज दिउँसोदेखि केही राहत पाएको छ। आज बिहान आकाश खुल्ला देखिए तापनि साँझ पख फेरि पानी पर्न थालेको छ। पहाड़मा आम मानिसहरूले आज केही राहत पाए तापनि समतलवासीले क्षेत्रमा बाढ़ीको सामना गर्न परिरहेको छ। टिस्टा नदी समतलमा खतराको चिन्ह भन्दा माथि बगिरहेको छ। सिलगढ़ी महकुमा तथा जलपाईगुड़ी जिल्लाका कैयन निम्न इलाकाहरूमा जलमग्न भएका छन्। सिलगढ़ी सिक्किम राष्ट्रिय राजमार्ग 10 कालेबुङ जिल्लाका कैयन स्थानहरूमा जनजीवन पहिरोले गर्दा ठप्प रहेको छ। यद्यपि राजमार्ग खोल्ने प्रयास युद्ध स्तरमा चलाइँदैछ। पश्चिम बंगालको टीएमसी सरकारले जिल्ला प्रशासन तथा आपदा मोचन बलहरूलाई तयार राखेको छ तथा मुख्यमन्त्री ममता ब्यानर्जीले बाढ़ीको स्थितिमाथि निकट नजर राखिरहनु भएको छ तथा उचित प्रबन्धन गर्ने अधिकारीहरूलाई निर्देश दिनुभएको छ। भरतनाट्यम तथा कुचिपुडी ख्यातिप्राप्त नृत्यांगना यामिनल कृष्णमूर्तिको निधन भएको छ। पद्म विभूषण, पद्मभूषण र पद्मश्रीले सम्मानित यामिनी कृष्णमूर्तिको जन्म आन्ध्र प्रदेशको चितौर जिल्लाको मदनापल्लीमा भएको थियो। उहाँ 83 वर्षको हुनुहुन्थ्यो। राष्ट्रपति द्रौपदी मुर्मुले उहाँको निधनप्रति गहिरो शोक संवेदना व्यक्त गर्दै देशका लागि अपूरणीय क्षति भएको बताउनु भएको छ। युथ फर टुरिज्मको एउटा सभा आज गोर्खा रंगमञ्च भवन परिसर दार्जीलिङमा सम्पन्न भयो। सभामा भूटान बोर्डरदेखि लिएर रिम्बिक नेपाल बोर्डरसम्मका युवाहरूको सहभागिता रहेको थियो। Youth for tourism network empowerment लगायत होमस्टे विषयहरूमा सभामा चर्चा गरियो। यसका साथै एउटा टीम बनाएर दिल्ली, बंगलोर लगायत विभिन्न स्थानहरूमा गएर आफ्नो जग्गालाई बढ़ावा दिने विषयमाथि चर्चा भएको युथ फर टुरिज्मका संस्थापक मिङमा गिर्मी शेर्पाले बताउनु भएको छ। लगातार परेको पानीको कारण खरसाङदेखि केही टाढामा रहेको सिंगेल चिया बगान अन्तर्गत नयाँ धुरा गाउँमा पहिरो गएको जानकारी प्राप्त भएको छ। यस गाउँको स्थानीय निवासी फुर्बा तामाङको घरबाट नै पहिरो गएको जानकारी सिंगेल चियाबारीको नयाँ धुराको स्थानीय ग्रामवासी रवि राईले दिएका छन्। यो पहिरोलाई समयमा नै रोकथाम नगरे फुर्बा तामाङको घर साथै गाउँ समेत तान्न सक्ने सम्भावना रहेको रिपोर्टमा भनिएको छ। साधना कला केन्द्र मिरिकमा आज कथक अनि लोक नृत्यको परीक्षा सम्पन्न भयो। परीक्षामा साधना कला केन्द्रका 84 जना नृत्य कलाकारहरूले नृत्य प्रदर्शन गरेर परीक्षामा सहभागिता जनाए। 2009 देखि मिरिकमा नृत्य प्रशिक्षण प्रदान गर्दै आउने क्रममा केन्द्रले प्रत्येक वर्ष नृत्य प्रशिक्षणार्थीहरूलाई सहभागी गराई परीक्षा लिने क्रममा आज नृत्य परीक्षा गरिएको केन्द्रका निर्देशक प्रवास गोले तामाङ अनि नृत्य परीक्षक दिपेन बस्नेतले जानकारी दिएका छन्। पेरिस ओलम्पिकमा भारतीय पुरूष हकी टीम सेमी फाइनलमा पुगेको छ। ब्रिटेन विरूद्ध भएको क्वार्टर फाइनल म्याचमा भारतीय टीमले ब्रिटेनलाई पेनल्टी शूटआउटमा 4-2 ले पराजित गरेको छ। यसरी नै पेरिस ओलम्पिकको पुरूष एकल ब्याडमिन्टन खेलमा आज भारतको लक्ष्य सेन टोकियो ओलम्पिकमा स्वर्ण पदक विजेता डेनमार्कको भिक्टर एक्सेलसेन विरूद्ध भएको सेमी फाइनल म्याचमा 22-20, 21-14 ले पराजित भएका छन्। अन्त्यमा मुख्य समाचार। गृहमन्त्री अमित शाहले आज चण्डीगढ़मा अपराध न्याय प्रणालीलाई बलियो बनाउनका लागि धेरै ई एभिडेन्स, न्याय सेतु, न्याय श्रुति अनि ई सम्मन प्रणालीको उद्घाटन गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर अनि दक्षिण बंगालका जिल्ला शासकहरूसित बाढ़ी र पहिरोको खतराहरूको सामना गर्न उचित प्रबन्धन गर्ने निर्देश दिनुभएको छ।
पश्चिम बंगाल राज्य विद्युत वितरण कम्पनी निगमले आउँदो पूजालाई ध्यानमा राख्दै विद्युत लाइन मर्मती कार्य क्रमशः शुरू गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।